गोल्डीलक्स र तीन भालु। एकचोटि एउटा राम्री केटी थिए। उसको नाम गोल्डीलक्स थियो, किनकि उसको कपाल सुनौलो रङको थियो। उसलाई जङ्गलमा घुम्न फिर्न मन पर्थ्यो र जब उसलाई भोक लाग्थ्यो, ऊ जङ्गली स्ट्रबेरी खान्थे र जब ऊ थाकिहाल्थे तब ऊ रुखको छेउमा सुतिहाल्थे। त्यही जङ्गलमा तीन भालु बस्दथ्यो। बुबा भालु जो ठुलो थिए, उनको भारी आवाज थियो। मम्मी भालु सानी र गोलमटोल थिए, उनको आवाज सुरिलो थियो। उनीहरूसँग उनको छोरा बच्चा भालु पनि थियो, जो उनको गोलोको जस्तै कोमल थियो र जसको आवाज दबिएको जस्तो थियो। किनकि सबैको आकार अलग अलग थियो त सबैको लागि अलग कुर्सीहरू, अलग चारपाई र अलग खिचडीको कचौरो थियो। हरेक राति मम्मी भालु चामललाई पानीमा भिजाएर राख्दथे। हरेक बिहान त्यसलाई उमालेर तीन कचौरोमा हालेर नास्तामा पस्कन्थे। जुन बिहान त्यो घटना घट्यो त्यस दिन सूर्य तेज चम्किरहेको थियो र धेरैजना पन्छीहरू आकाशमा गुनगुनाइरहेको थियो। पापा भालु र बच्चा भालु घरकै पछाडिको नदीमा नुहाइरहेको थिए र पानीसँग खेलिरहेको थियो। र त्यही समयमा मम्मी भालुले उनीहरूलाई नास्ताको लागि बोलाए र उनीहरू सबै तातो खिचडीको अगाडि बस्न थाले। ओ, मेरो खिचडी धेरै तातो छ, यस्तो पापा भालुले आफ्नो भारी आवाजमा भने।
ओ, मेरो खिचडी पनि धेरै तातो छ,
यस्तो मम्मी भालुले आफ्नो नरम आवाजमा भने।
मेरो खिचडी धेरै तातो छ,
यस्तो बच्चा भालु कराएर भन्यो। किनकि उनीहरूको खिचडी तातो थियो, त्यसैले उनीहरू पैदल जानेको सोचे, जबसम्म उनीहरूको खिचडी चिसो नहोस् तबसम्म। जब उनीहरू आफ्नो घरबाट निक्ले तब गोल्डीलक्स उनीहरूको घर अगाडि आए। ऊ भोको थिए र थाकेकी थिए, किनकि ऊ धेरै बेरसम्म हिँडिरहेकी थिए। त्यसैले उसले थोरै बेर रुक्नेको सोच बनायो। जङ्गलमा रहेको त्यो सानो घरमा उसले झ्यालबाट झाँकेर हेरी। उसले भित्र खानेकुराले सजिएको टेबल देखी।
कोही घरमा छ?
उसले आवाज लगाई, तर कसैले जवाब दिएन। भालु ढोका खुल्लै छोडेर गएको थियो। त्यही देखेर गोल्डीलक्स घरभित्र आइपुगी। किनकि त्यहाँ कोही पनि थिएन, त्यसैले गोल्डीलक्स पापा भालुको कुर्सीमा आराम गर्न बसी। तर कुर्सी उसको लागि धेरै ठुलो थियो। गोल्डीलक्सको खुट्टा जमिनमा पुगेन। त्यसैले ऊ मम्मी भालुको कुर्सीमा बसेर आराम गर्नको लागि कोसिस गरिन्, तर त्यो कुर्सी पनि उसको लागि धेरै ठुलो थियो। ऊ तल उर्लेर बच्चा भालुको कुर्सीमा बसिन् र त्यो कुर्सी भाँचिहाल्यो, किनकि त्यो कुर्सी उसको लागि धेरै सानो थियो। गोल्डीलक्स नास्ताले सजिएको टेबलमा गए। खिचडीबाट आएको बास्नाले उसको भोक अझ धेरै बढायो। उसले पापा भालुको कचौराबाट एक चम्चा खिचडी खाए, तर खिचडी धेरै तातो थियो। त्यसैले त्यो कचौरो छोडेर मम्मी भालुको कचौरो नजिक गइन्। उसले त्यो कचौरोबाट एक चम्चा खिचडी खाइन्, तर त्यो समयमा खिचडी धेरै चिसो थियो। पेटभर नास्ता गरेपछि उसलाई जोरसँग निन्द आयो। जसरी उसको नजर कोठाको एउटा कुनाको खाटमा पर्यो, उसले सोच्यो, किन घर जानुभन्दा पहिले आराम गरौँ। सबैभन्दा पहिला ऊ पापा भालुको खाटमा सुती, तर उसको लागि त्यो खाट ठुलो थियो। त्यसैले ऊ बिस्तरबाट निक्लेर मम्मी भालुको खाटमा गइन्, तर त्यो धेरै नरम थियो। गोल्डीलक्सलाई त्यो खाट पनि राम्रो लागेन। ऊ त्यो खाटबाट उत्री र बच्चा भालुको खाटमा सुती। त्यो खाट उसलाई यति आरामदायी लाग्यो कि गोल्डीलक्स उसमा पल्टने बित्तिकै सुतिहाली। थोरै समयपछि तिनै भालु घरमा आए।
कसैले मेरो खिचडी खाएको?
पापा भालु रिसले करायो जब उनले कचौरोमा चम्चा देखे।
कसैले मेरो खिचडी पनि खाएछ।
मम्मी भालु कचौरोमा चम्चा देखेर अचम्मित भई।
कसैले मेरो सबै खिचडी खाइलियो, अलिकति पनि छोडेन।
बच्चा भालु जोर जोरसँग रुन थाल्यो। पापा भालु बोल्यो,
कोही मेरो कुर्सीमा बसेको थियो।
त्यही बेला मम्मी भालुले रिसले भनिन्,
कोही मेरो कुर्सीमा पनि बसेको थियो।
त्यही बेला बच्चा भालु रोएर भन्यो,
कोही मेरो कुर्सीमा पनि बसेको थियो र त्यसलाई तोडिदियो।
तिनै भालु बाँकी कोठाको तलास गर्न थाले। पापा भालु रिसले बोल्यो।
कोही मेरो खाटमा सुतेको थियो।
मम्मी भालुले भनिन्।
कोही मेरो पलङमा पनि सुतेको थियो। कोही मेरो पलङमा सुतेको छ। यो हेर यहाँ छे।
बच्चा भालु जोर जोरसँग रुन थाल्यो। आवाज सुनेर गोल्डीलक्स उठिहाल्यो। जब उसले आँखा खोल्यो तब देख्यो कि तिनै भालु उसलाई रिसले हेरिरहेको थियो। ऊ डरायो र खाटबाट उठेर कुद्न थाले। भाग्दा भाग्दै ऊ सिधा आफ्नो घरमा पुगी र त्यो जङ्गलमा फेरि कहिले पनि आएनन्।